नेप्सेले फेरि पनि करेक्सन पचाउँदै अब हाम्रो रणनीति कस्तो? हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु नेप्से डेली अपडेट, सँगसँगै तपाईहरुले कमेन्ट गर्नुभएको स्टक्सको एनालाइसिस भिडियो। त्यसैले यसै गरी तपाईहरुले चाहनुभएको स्टक्स कमेन्ट गरिराख्नुहोला, त्यसको एनालाइसिस भिडियो म डेली अपडेटमा ल्याउने नै गर्छु। सुरुदेखि हाम्रो नेप्से हेर्दाखेरि आज हाम्रो नेप्सेले 40.76 पोइन्टले बढे रहेछ भने 1.47%ले बढेको रहेछ हाम्रो मार्केट। यहाँ ग्राफ हेर्न सक्नुहुन्छ भने सुरुमा मार्केटमा ओपनिङ रेन्जमा अलिक करेक्सन देखिन सक्छौँ भने लगानीकर्ताहरूले प्रफिट बुक गरेछन् भने त्यसपछि हाम्रो यता 1 बजेदेखि हामीले होइन 12, 12:30 बजेदेखि मजाले मार्केट हाम्रो माथितिर नै फेरि पनि उकालोतिर लागेछ होइन। अनि हाम्रो अन्तिममा गएर 2792.75मा गएर हाम्रो मार्केट आज बन्द भएको रहेछ। जसमध्ये आज हाम्रो 163वटा स्क्रिप्ट चाहिँ स्टक चाहिँ कमाएको रहेछ भने 78वटा स्टक्सले कहीँ गुमाएको रहेछ र एउटा स्टक चाहिँ चेन्जै नभएको जस्तो छ। त्यो नि हाम्रो यो नेप्सेको भयो भने सब इन्डिसेस वाइज हेर्न सक्नुहुन्छ भने आज ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स योमा करेक्सन देखियो भने तलतिर अझ manufacturing, micro finance, mutual fund यो 6वटामा करेक्सन देखियो भने होटल र टुरिज्ममा अहिले आकर्षण बढेछ हेर्न सक्नुहुन्छ भने 6.69%ले बढे रहेछ होटल। त्यसपछि हाइड्रो पावर अहिले नि हाम्रो होइन टार्गेट मैले भनिसकेको छु होइन, यसको भिडियो मैले हाइड्रो पावर इन्डेक्सको लगाइसकेको छु होइन, त्यो गएर हेर्नु होला। यसको मैले टार्गेट त्योमा भनिदिएछु कि कतिसम्म पुग्छ भनेर होइन। भनेपछि यो आफ्नो टार्गेटतिर हिँडिसकेछ हाइड्रो पावर भने। इन्भेस्टमेन्ट इन्डेक्स आज नि इन्भेस्टेड इन्डेक्स 3.52ले बढेको रहेछ। त्यसै गरी लाइफ इन्सुरेन्स होइन, लाइफ इन्सुरेन्स नि 3.23ले आज बढेको रहेछ, हामीले हेर्न सक्छौँ। अनि मैले नन लाइफ इन्सुरेन्सको नि भर्खर भिडियो लगाएको छु होइन, नन लाइफ इन्सुरेन्सको नि मैले टार्गेटको कुरा गरेको छु। आज नन लाइफ इन्सुरेन्सले 1.25%ले बढेको रहेछ। अदर्स र त्यसै गरी ट्रेडिङ इन्डेक्स नि आज हाम्रो बढेको रहेछ। भनेपछि 6वटामा करेक्सन आजलाई होइन लगानीकर्ताहरूले प्रफिट बुक गरेर रहेछन्, हामीले हेर्न सक्छौँ। अझै हाम्रो यहाँ आजको टप गेनर्स हेर्न सक्नुहुन्छ भने रुरु रहेछन्, सिएचडिसी, एसएमजेसी, केबिएसएच, बिजिडब्ल्युडी होइन। त्यसो गरी आजको टप टर्न ओभरमा एचआरएल रहेछ होइन, त्यसपछि एनआरएन, एसएचपिसी रहेछन्, शिवम मेन। शिवमको नि मैले एनालाइसिस भिडियो लगाइसकेको छु, यसले कम्पनीले राम्रो गर्छ भनेर मैले एउटा भिडियो लगाएको छु, त्योबाट गएर हेर्न सक्नुहुन्छ नि के कस्तो गर्छ भनेर होइन, अनि त्यही अनुसार तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि टप भोल्युममा आज हेर्न सक्नुहुन्छ भने एचआरएल रहेछ, प्रभु रहेछ, एपिआई, एचआइडिसिएल, केबिएल रहेछ होइन। टप ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ भने एचआरएल, प्रभु, निफ्रा, एचआइडिसिएल, केबिएल यो तिनटैहरूको भिडियो मैले लगाइसकेको छु। मेरो भिडियो हेर्नुभएको छैन भने गएर ढुक्क हेर्नु होला होइन। त्यसपछि टप क्लोजर्समा आजको रहेछ एनएफएस नेपाल फाइनेन्स इन्डेक्स आज 215 पोइन्ट अङ्कले घटेको रहेछ, 10%ले घटेको रहेछ। एचएलबिएसएल रहेछ, त्यसगरी जिएमएफआइएल रहेछ, एसआइएफसी रहेछ र एसएफसिएल रहेछ। आज होइन धेरै जस्तो हाम्रो फाइनेन्समा गिरावट हामीले देखेका छौँ। भनेपछि अझै पनि हाम्रो भोल्युम अहिले पनि मार्केटको टर्नओभर घटेको छैन, 21 अर्बको कारोबार अहिले नै भएकै रहेछ हामीले। भनेपछि टोटल स्क्रिप्ट ट्रेडेड हाम्रो 326वटा रहेछ। अनि मार्केट क्यापिटलाइजेसन नि हाम्रो उत्तिकै नै रहेछ, हामीले अगाडिको हप्तामा देखेको थियौँ त्यति नै रहेछ भने हेर्न सक्छौँ। टोटल ट्रेडेड सेयर आजको हाम्रो यति हो भने टोटल ट्रान्जेक्सन ओभरअल यति रहेको भएको रहेछ भने 2,38,000 होइन। अब हाम्रो लागौँ हाम्रो चार्टतिर, नेप्सेको चार्टतिर। नेप्सेको चार्टमा इन्ट्राडेमा हेर्न सक्नुहुन्छ भने आज सर्टेन करेक्सन आइरहेको थियो, मैले जस्तै भने होइन, सुरुमा मार्केटमा अलिक करेक्सन आइरहेको थियो भने होइन, यहाँ करेक्सन देखाएको थियो। आजको लो चाहिँ हाम्रो यतिसम्म 2746सम्म पुगेको थियो भने फेरि पनि अर्को आवरलीमा हेर्न सक्नुहुन्छ करेक्सन नै देखेछ भने लास्टको सेकेन्ड लास्ट आवरमा हाम्रो मजाको बुल आयो होइन, बुल नि मजाको आयो होइन, भल्युम नि खासै थिएन भने चाहिँ अलमोस्ट त्योमा बायरहरू नि बसिरहेको थियो होइन। अनि बायरहरूले के गरेछ भने यो दुइटै क्यान्डललाई कभर गरेर माथितिर लगेछन् भने लास्टको सेन्टिमेन्टमा अझै पनि सेलरहरू आएर तब पनि हाम्रो बायरहरूले के गरेछ भने एउटा ह्यामर क्यान्डल लास्टतिर गएर बनाएर छोडिदिएछन्। भनेपछि ओभरअल हाम्रो के छ भने इन्ट्राडे हेर्दाखेरि हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै देखिएछ भनेपछि बायरहरू अझै पनि एक्टिभ नै छन् भन्ने मार्केटमा हामीले बुझ्न सक्छौँ नेप्सेबाट। जसमध्ये यहाँ हेर्न सक्नुहुन्छ भने हाम्रो अहिले पनि हाम्रो सर्ट रेजिस्टेन्स होइन, सर्ट टर्म रेजिस्टेन्स हेर्नुभयो भने हाम्रो अहिले यहीँ हो, यो दुईवटा 2743 हो र अझै हाम्रो 2804 हो होइन। यो हाम्रो यसले सर्ट टर्म रेजिस्टेन्स हो। भनेपछि यो मैले के भन्न खोजेको भने यो जबसम्म ब्रेक हुँदैन भने हामीले सर्ट टर्म करेक्सनको पनि होइन, एउटा सर्ट टर्म हामीले बेच्ने सोच्छौँ नि, त्यो पनि हाम्रो अहिले होइन देखाएको छैन भनेर मार्केटमा हामीले बुझ्न सक्छौँ। किनभने यो क्यान्डलको क्लोजिङ होइन, यो यतिको क्रस हुनु पर्यो, त्यति पनि होइन भने हामीले यो यताको होइन, यो क्यान्डलको क्लोजिङ 2714को हामीले हाल्न सक्छौँ। यो मजाको अलिक यो ब्रेक भयो भने हामीले मजाको करेक्सन देख्न सक्छौँ होइन, अनि त्यतिखेर हामीले प्रफिट बुक गर्न सक्छौँ भनेर बुझ्न सक्छौँ। यसको कुरा मैले फिबोनाचीबाट नै गरेँ भने त्यही कुरा देखाउने हो। यहाँ हेर्न सक्नुहुन्छ भने यसलाई अझै जुम गरिदिएँ मैले। यहाँ हेर्न सक्नुहुन्छ भने 0.5 र 0.6 हाम्रो गोल्डेन जोन हुन्छ, गोल्डेन जोन अफ रिभर्सल भन्छ यसलाई होइन। यहीँ हेर्न सक्नुहुन्छ भने यही जोनमा हाम्रो यो लाइन परिरहेछ भनेपछि हाम्रो अलमोस्ट के हो भने यसलाई हाम्रो पहिला सर्ट टर्मको लागि यो भयो होइन। इन्ट्राडे हेर्दाखेरि के हो भने यो ब्रेक हुनु पर्यो, तब हामीहरू त एकछिनको लागि सेलतिर जाने होइन। तपाईँ अझै होल्डै गर्न चाहनुहुन्छ भने अझै यहाँबाट, किनभने हाम्रो म्याक्सिमम् चान्स हुन्छ रिभर्सल डाउन आउने यहाँबाट। भनेपछि 2708, मैले 2714 16को हो भने 2708, 2716सम्म होल्ड गरेँ। त्यो यदि ब्रेक गरिदियो भने हामीले एउटा राम्रै करेक्सन मार्केटमा हेर्न सक्छौँ भनेर बुझ्न सक्छौँ होइन। यो ब्रेक गर्यो भने निस्किँदा हुन्छ, ब्रेक गरेन भने होल्ड गर्ने हो, ब्रेक गर्ने भने फेरि एउटा करेक्सन दिएर मार्केट हाम्रो माथितिर नै लाग्ने हो, हामी बुझ्नेछौँ होइन। किनभने यो मेन जोन हो, यो रिभर्सल जोन हुन्छ, किनभने यहाँ करेक्सन दियो भने यो जोनबाट हाम्रो मार्केट माथितिर लाग्नु पर्यो होइन। यो जोन यदि तल ब्रेक गरिदियो भने हामी सेलतिर लाग्नुपर्छ भनेर बुझ्न सक्छौँ। अझै हामीले इन्डिकेटरबाट नि यही कुरा गर्छौँ भने सबभन्दा पहिला इएमए मुभिङ एभरेजबाट गरौँ। मुभिङ एभरेज मैले क्लोजलीको लागि यसलाई अलि सानै राख्ने गर्छु, अनि त्यसपछि यसलाई लङ टाइम फ्रेममा एउटा हेर्नका लागि यसलाई ठुलो यसको कलर येलो गर्ने। ओके, यसले दुईवटा मैले मुभिङ एभरेज युज गर्ने गर्छु होइन, 50 डेज र 5 डेज मुभिङ एभरेज। यहाँ अझ हेर्न सक्नुहुन्छ भने हाम्रो मुभिङ एभरेजले पनि त्यही देखाएको छ होइन, सर्ट टर्म नै हाम्रो सेलिङ देखाएको छैन। यो हाम्रो सपोर्ट अहिले नि 2783को मुभिङ एभरेज देखाइरहेछ। भनेपछि मैले भनिसकेँ होइन, मैले त अझै होइन अझै एडजस्ट गरेर सपोर्ट जोन यता बनाइदिएछु। यो ब्रेक भयो भने हाम्रो अलि करेक्सन आउन सक्छ भने मार्केटमा हामीले बुझ्न सक्थ्यौँ होइन। तर झन् हाम्रो यो ब्रेक नै भएको छैन, यो हाम्रो त अझै एडजस्टेड रेजिस्टेन्स सपोर्ट जोन यहाँ हाम्रो रहेछ। भनेपछि अहिले नि हाम्रो मैले भनिसकेँ होइन, पोजिटिभ बायरको सेन्टिमेन्ट अहिले नि मार्केटमा देखिन्छ होइन। भनेपछि अहिलेसम्म नि हामीले होल्ड गरेर नै बस्दा मार्केटमा ठिक हो भनेर बुझ्न सक्छौँ। हाम्रो लङ टर्म यसको माथि नै छ भने हाम्रो लङ टर्म सपोर्ट 2600को यो जोन देखाइरहेछ भने हाम्रो अहिले नै यसको माथि नै हो भने हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै छ मार्केटमा लङ टर्म र सर्ट टर्म अहिले नै बुझ्न सक्छौँ हामी होइन। त्यसैले सकेसम्म होल्ड गर्दा नै अहिले बेस्ट हो भने। अनि सेल गरे पनि होइन, त्यो आफ्नो स्ट्राटेजी अनुसार सेल गरे पनि अरू स्टक्सहरूमा छिरिहाल्नुपर्छ होइन, पर्छ, किनभने अहिले नै हाम्रो ओभरअल पोजिटिभ सेन्टिमेन्ट नै हो भन्न सक्छौँ होइन। अब बुलिङ्गर ब्यान्डबाट हामीले चेक गरौँ होइन, बोलिङ्गर ब्यान्ड। अब बुलिङ्गर ब्यान्ड हेर्दाखेरि इन्ट्राडेमा हाम्रो 2841को रेजिस्टेन्स जोन देखाएको छ भने चाहिँ ओभरअल हाम्रो अहिले पोजिटिभ सेन्टिमेन्ट हो। अझै यो जोन ब्रेक गरिदियो भने हाम्रो यतातिर एचिभ हुन जान्छ भनेर अझै हाम्रो अप्पर ब्यान्डमै छ मार्केट, राम्रो कुरा देखाइरहेछ होइन। भनेपछि इन्ट्राडे हेर्दाखेरि नि पोजिटिभ सेन्टिमेन्ट बुलिङ्गर ब्यान्डले पनि देखाइरहेछ र यसको सपोर्ट 2716को देखाइरहेछ। जो मैले मेन सपोर्ट जोनको कुरा गरिरहेको थिएँ होइन, मुभिङ एभरेजको, त्योले हाम्रो देखाइरहेछ होइन। अझै हाम्रो बुलिङ्गर ब्यान्ड फुलिँदै गइरहेछ भने चाहिँ त्यो नि हाम्रो एउटा पोजिटिभ सेन्टिमेन्ट मार्केटमा हेर्न सक्छौँ भनेर भल्युम बढ्न साथ भोलाटिलिटी नै मार्केटमा बढिरहेछ भनेर। अझ हाम्रो आरएसआई र एमएसिडी नि हेरौँ।
यसको आरएसआई हेर्दाखेरि हाम्रो के छ भने 67.34 पोइन्टमा इन्ट्राडेमा देखाएको छ होइन, राम्रै कुरा देखाइरहेछ भने 67.34मा 60भन्दा माथि नै हो भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै हामीले बुझ्ने गर्छौँ होइन। अझ हाम्रो ट्रेन्ड लाइन नै ड्र गर्दाखेरि एकछिन मैले यसलाई सानो गरिदिएँ, यसलाई अझ गरिदिएँ होइन। के हो भने मैले यो एउटा रेजिस्टेन्स ट्रेन्ड लाइन ड्र गरेको होइन। यो ट्रेन्ड लाइनमा अहिले मार्केट ट्रेड भइरहेछ भने आरएसआई हेर्न सक्नुहुन्छ नि योमा गइरहेछ होइन। भनेपछि यही ट्रेन्ड लाइनमा यसरी मजाले बढिराख्यो भने अनि यो मार्केटले पनि त्यहीलाई फलो गरिरहन्छ। ओभरबाउट जोनमा 87सम्म पुग्न सक्छ, 67मा इन्ट्राडेमा देखाइरहेछ भने पोजिटिभ सेन्टिमेन्ट नै हामीले मार्केटमा देख्न सक्छौँ। अरू यो ट्रेन्ड लाइन ब्रेक गरेर आरएसआईले होइन 50तिर क्रस गरिदियो भने यतातिर नि हामीले एउटा सेलिङ मोमेन्ट हेर्न सक्छौँ, जसको मैले सपोर्टको कुरा मैले अगाडि भनि नै सकेँ होइन, कतिसम्म हामीले सपोर्ट हेर्न सक्छौँ, कतिसम्म होल्ड गरेर बस्न सक्छौँ अनि कहिले मार्केटबाट बाहिर निस्किने भनेर। भनेपछि हाम्रो होइन आरएसआईले नै हाम्रो पोजिटिभ 67मा 60 माथि छ, यही ट्रेन्ड लाइनमा हिँडिरहेको छ। यसरी यसरी ओभरबाउट जोनमा नि गयो भने केही छैन होइन, यसले मोमेन्टम इन्डिकेटर हो, यसले मोमेन्टम देखाउने होइन। ओभरबाउट जाने बित्तिकै करेक्सन आइहाल्छ भने हुँदैन होइन। त्यसै गरी एमएसिडीलाई हेर्न सक्नुहुन्छ भने एमएसिडी नै होइन हाम्रो भर्खरको यहाँ एउटा सर्ट टर्म करेक्सन देखाएको थियो इन्ट्राडेमा होइन, यहाँ नि करेक्सन हामीले 3-4वटा क्यान्डल इन्ट्राडे करेक्सन देखेको थियो भने अहिले नि हाम्रो के छ भने तलतिर झरिरहेछ होइन, तलतिर झरिरहेछ। तर एमएसिडीले हिस्टोग्रामले हामीले के देखाइरहेछ भने मोमेन्टम लुज गरे जस्तो देखाइरहेछ। भनेपछि के हो भने यो हाम्रो इन्ट्राडेमा त सेलिङ त यहीँ आएको थियो होइन, सेलिङ आएपछि होइन मोमेन्टम लुज गरिरहेछ भने फेरि बायरहरू हाबी भइरहेछ भनेर बुझ्न सक्छौँ होइन। यो हाम्रो एमएसिडीको कुरा हो होइन, एमएसिडीले नि हाम्रो त्यही देखाइरहेछ होइन। सेलिङ प्रेसर आएको थियो, हेर्नु यहाँ सेलिङ आएको थियो, फेरि यहाँ बायो, फेरि बाइङ आयो, फेरि एउटा करेक्सन भनेपछि एउटा मार्केटले यहाँ हेर्न सक्नुहुन्छ भने होरिजेन्टल होइन, फेरि यसले बाइङ दिन जाला होइन, तर अब के गर्नु पऱ्यो 60-70को ब्रेक गर्नु पऱ्यो होइन, नत्र यो अलि यस्तै बाइङ सेलिङ एउटा सर्ट टर्म करेक्सन इन्ट्राडेमा हामीले मतलब कि यो सिम्पल देखाइरहेछ कि यहाँ प्रफिट बुक गरिरहेछन् भनेर थोरै थोरै प्रफिट बुकिङ भइरहेछ भने होइन। अनि आरएसआई हाम्रो त पुरा भने यो नि प्रफिट बुकिङको देखायो यो ट्रेन्ड लाइनमा, यो ट्रेन्ड लाइनमा 60भन्दा माथि छ भने मोमेन्टम अहिले नि मार्केटमा बाँकी छ भनेर बुझ्न गर्छौँ। आरएसआईले हाम्रो त्यही मोमेन्टमको बारेमा कुरा गर्छ। त्यसपछि भल्युम नि हाम्रो मार्केटमा राम्रै छ होइन, हेर्दाखेरि भल्युम यस्तो बिस्तारै बढेकै छ होइन, भल्युम घटेको छैन। आज नि 21 अर्बको कारोबार भएको रहेछ टर्नओभर होइन, राम्रै रहेछ भने हामीले हेर्न सक्छौँ। अनि यसको मैले फुल एनालाइसिस इन्ट्राडेदेखि विकलीदेखि मन्थलीको एनालाइसिस मैले लगाइसकेको छु होइन, त्यो नि गएर भिडियो हेर्न सक्नुहुन्छ। आजको इन्ट्राडेको एनालाइसिसमा हाम्रो नेप्सेको यति नै थियो। अब हामी लाग्यौँ होइन तपाईँले कमेन्ट गर्नुभएको स्टक्सतिर। आज हेर्न सक्नुहुन्छ एनआइसिएलको मलाई सोध्नुभएको थियो एकजनाले कि फन्डामेन्टल यसको स्ट्रङ छ, फन्डामेन्टल मैले देखेको थिएँ राम्रै फन्डामेन्टल छ भने अहिले यो 1045मा ट्रेड भएको रहेछ नेपाल इन्सुरेन्स भनेर। अहिले भर्खरको यो रेजिस्टेन्स जोनमा हिँडे मार्केट पुगेछ होइन, रेजिस्टेन्स जोनबाट मार्केट पुगेछ अहिले होइन, त्यहीँबाट करेक्सन एउटा सानो करेक्सन आज हेर्न सक्नुहुन्छ नि सानो करेक्सन लागेको छ होइन। यसलाई इन्ट्राडेमा हेर्न सक्नुहुन्छ भने आज धेरै जसो मार्केट करेक्सन आएकै छ भनेर हामीले हेर्न सक्छौँ होइन। अझै यसलाई हामीले यो ट्रेन्ड लाइनमा हाल्यो भने अझ हाम्रो अहिले 0.3882को जोन छ होइन, हामीले 0.68सम्म जहिले नि गोल्डन जोन 1005को होइन, अहिले अनि हाम्रो 1005को मेन सपोर्ट जोन हो हामीले देखिरहेको छौँ होइन, त्यहाँसम्म हामीले होल्ड गर्ने हो। त्यहाँबाट मार्केटले फेरि यस्तो गरेर होइन, यस्तो गरेछ नि, यस्तो मजाबाट 0.68बाट यहीँ ट्रेन लाइनमा हेर्नु ठ्याक्कै त्यहीँ ट्रेन लाइनमा समातेछ, यहीँ ट्रेन लाइनमा यसरी फेरि बढ्नु पऱ्यो होइन, यसरी मजाले बढ्दै यो ट्रेन लाइनमा, यो ट्रेन लाइनलाई ब्रेक गरिदियो अनि यताबाट मार्केट क्यान्डल के गर्यो बेरिस क्यान्डल बनाएर फल गरिदियो भने हामी मार्केटबाट बाहिर निस्किन सक्छौँ। यसको फन्डामेन्टली मैले देखेको थिएँ राम्रै थियो होइन। यो ट्रेन लाइनमा मार्केट मजाले हिँडिरहेछ, यही ट्रेन लाइनमा हिँड्नु पऱ्यो। होल्ड गर्ने कहिले कसम्म गर्ने, यहाँसम्म गर्ने, नत्र यो ब्रेक गऱ्यो भने बाहिर निस्किँदैन। यो हाम्रो नेपाल इन्सुरेन्सको थियो। यसको इन्डिकेटरबाट नि जान सक्नुहुन्छ भने म इएमएको जहिले नि मुभिङ एभरेजको कुरा गर्छु, तपाईँले मुभिङ एभरेजबाट पनि देखाइदिन सक्छु होइन। यसलाई सर्ट टर्म मुभिङ एभरेज हेरौँ।
ओके, 5 डे क्लोजिङ यहाँ हेर्न सक्नुहुन्छ भने यसलाई क्लोज गरिसकेछ भने मैले भनिसकेँ यसमा करेक्सन देखाइसकेछ मार्केटमा होइन। नर्मली करेक्सन हाम्रो एचिभ भइसकेछ होइन। हाम्रो मेन गोल्डेन जोन यो रहेछ होइन। यहाँबाट मार्केटले फेरि यहीँ ट्रेन्ड लाइनबाट माथितिर उक्लिनु पर्यो हामीले बुझ्छौँ। अनि नन लाइफ इन्सुरेन्सको इन्डेक्सको नि मैले भिडियो लगाइसकेको छु, त्यसले नि आज राम्रै गरेछ होइन। अनि उसको कतिसम्म टार्गेट हो त्यसको नि गएर मेरो भिडियोबाट थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले। हस् त हाम्रो आजको भिडियो हाम्रो यति नै थियो होइन। हस् त आजको लागि हाम्रो भिडियो यति नै थियो। यहाँसम्म हेरिदिनु भएकोमा कृपया मेरो भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।